प्रेमी जय मसीह।
जय मसीह।
आउनुहोस्, अब मुख्य सन्देशमा हामी जान्छौँ। आउनुहोस्, भजन सङ्ग्रह पढ्नुहोस्, पढ्नुहोस्, यो सबको प्रतिज्ञा पढिदिनुहोस्। भजन सङ्ग्रह 47:3 पद पढिदिनुहोस्। अनि दोस्रो पद पढ्नु।
उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
पढेको वचन प्रेममा आशिष दिएको। दोस्रो प्रतिज्ञा पहिलो पत्रुस 5:7 पद।
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
तेस्रो प्रतिज्ञा यशायाह 41 अध्यायको 13 पद।
किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
गन्ती 24 अध्यायको 20 पद पढ्नुहोस् त।
अनि अमालेकलाई हेरेर तिनले आफ्नो दृष्टान्त टिपेर भने, अमालेक जातिहरूमा श्रेष्ठ थियो, तर त्यसको अन्त सदाको विनाश हो।
श्रेष्ठ थियो, सदाको विनाश हो। यूहन्ना 3:16 पनि पढिदिनुहोस्। यूहन्ना 3:16 सुसमाचार।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
अनन्त जीवन पाओस्। दिएको वचन अगुवालाई प्रशंसा साथ धन्यवाद छ। अति महान दयालु पिता परमेश्वर, महान प्रभु, तपाईँलाई रुचि गर्नुहोस्, गर्नुहोस्। तपाईँ सर्वहुनुहुन्छ, अब्राहम, इसहाक, याकूबका परमेश्वर तपाईँ हुन्छ, तपाईँ सृजनार पालनदाता हुन्छ। स्वर्गको जन्ममा जन्मने जति पनि जीवित प्राणी छ, त्यो जीवात प्रभु सब त तपाईँ बनाउनुभयो, सब त तपाईँद्वारा भए, तपाईँ बिना केही पनि बनाएन। त्यो रिसका मध्ये दया करुणा सत्यताले भरपुर, जो तपाईँलाई प्रेम गर्छ, आज्ञा पालन गर्छ, उनीहरूको पुस्तामाथि दया अनुग्रह गर्नुहुन्छ र जो तपाईँलाई प्रेम गर्दैन, आज्ञा पालन गर्दैन, तिरस्कार गर्छ, त्यसको चौथो पुस्ताको लेखा दिनुहुने तपाईँ हुन्छ। र स्तुति, प्रशंसा, महिमा, आदर हुन्छ। त्यो शक्ति, त्यो सामर्थ, धन, बल, प्रकार महँगा शब्दको प्रभु सङ्कटमा स्वच्छ पानी सर्वस्वको कर सत्य हुन्छ। तर महानता, पवित्रता, उच्चताको ज्ञान, विरोधको सिद्धि सिद्धताको पामा जेमा ध्यान हुने धन्यवाद छ। सिमदार भयो, सबै कुरा गर्दै अब यो जानुभएको छ। यो पद पढ्ने यस सात प्रतिज्ञा 503 पद प्रतिज्ञा पद पद 5 छ, त्यस प्रतिज्ञा यस 41 13 पद पढेको प्रभु यो 3:16 यस प्रभु यो गन्ती 20 24:20 पद पढे सात काम अब के छ सात 20 तपाईँले जुन मैले बिना बिना झोलीको 21:5-27 एउटा प्रतापी मैले मैट मैले त्यो तपाईँको सामु उपस्थित गर्न चाहनुहुन्छ। त्यो वचन यो 26 पद हुन्छ। जसो पानी भोजन मात्र होइन, परन्तु मुखबाट प्रत्येक वचन पाल्नु वचन 189 अनुसार यो सर्व छ। तर प्रदान गरेर काम यो खाली बचाउनुहोस्, पश्चात अगाडि र 12 12 मध्ये दाजु मैले चाहिँ आत्मा चक्र 4 6 53 8 प्रश्न 4 12 4 4 मसु 12 12 12 कहाँबाट बोल चाहन्छ यो 14 20 आत्मा साथ काम जो गर्ने आत्मा ल्याउनु भएको छ भने यो सत्यताले जानु पर्ने सकोस्। आत्मा चाहन्छ त्यो विश्वासको दान दिने काम प्रभु। त्यसै यो गन्ती 20:24 पद 24:20 पढेर गए। यो अमालेकको समय के छ, यसमा कुराहरू सहायता जो कुरा आज हामी जान्नुपर्ने, बुझ्नुपर्ने, हामी यो यसरी सहज गर्नुपर्ने देखाउनुहोस्, आगो गरेर काम देखाउनुहोस्। सेवा राजा सबै प्रार्थना ख्रीष्टको नाममा ग्रहण गर्नुहोस्। आमेन। पहिला यो भजन सङ्ग्रहमा आउनुहोस्। उहाँले हामीलाई कसरी सम्हाल्नुहुन्छ त्यो कुरा हामीले थाहा गर्नुपर्छ है। किनभने परमेश्वर जीवित परमेश्वर पवित्र परमेश्वर, सत्यको परमेश्वर है हुनुहुन्छ नि उहाँ है। भजन सङ्ग्रह 3 अध्यायको 5 पद पढ्नुहोस् त, बिस्तारै बिस्तारै पढ।
म सुतेँ र निदाएँ,
म सुतेँ, निदाएँ, सुतेँ निदाएँ, अनि
म बिउजेँ,
बिउजेँ।
किनकि परमप्रभुले मलाई सम्हाल्नुभयो।
प्रभुले हामी सुत्दाखेरि पनि उहाँले हामीलाई सम्हाल्नु हुने रहेछ। उहाँले हामीलाई सम्हाल्नुहुन्छ। हाम्रो रीति हामी उहाँको छोराछोरी हो नि त है। म सुतेँ, सुतेपछि निदाउँछ होइन, निदाएपछि उठ्छ होइन, किनकि प्रभुले मलाई सम्हाल्नुभयो है। यसैको 4 को 8 पद पनि पढ्नुहोस् त।
शान्तिसित म सुत्नेछु
शान्तिसित म सुत्ने छु
र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षा साथ बस्ने तुल्याउनुहुन्छ।
अनि तपाईँले मात्र भने छुट्यायो कि अरूले चाहिँ होइन, सुरक्षित साथ बस्ने तुल्याउनु भयो। उहाँले हामीलाई चाहिँ सुरक्षित साथ बस्ने उहाँले हामीलाई तुल्याउनु चाहिँ हुन्छ है। त्यसले गर्दा हाम्रो वरिपरि हाम्रो होइन प्रभु हुनुहुन्छ, त्यो कुरा हामीले थाहा गर्नुपर्छ। यो थाहा गरेर हामीले चाहिँ होइन बडो डर भएको साथमा रहनुपर्छ कि। त्यसको मतलब हामीले कुनै पनि खराब काम होइन यस्ता कुराहरू होइन जति पनि छ होइन, त्यसको हामी चाहिँ थाहा चाहिँ हुनुपर्छ होइन, हामी होसियार चाहिँ हुनुपर्छ, हामी लापरवाही हुनु चाहिँ हुँदैन है। त्यसले गर्दा हामी चाहिँ के चाहिँ हेर्दैछ, अस्ति पनि हेऱ्यो के थियो विवाद, कुन जाति, अस्ति चेतावनी सेवा पनि त्यही चाहिँ थियो। त्यो कुन जाति हो? अमालेक। अघि हामीले हेऱ्यो गन्तीको 24 को 20 पदमा पनि पढ्नुहोस् त।
अनि अमालेकलाई हेरेर
अमालेकलाई
तिनले आफ्नो दृष्टान्त टिपेर भने, अमालेक जातिहरूमा श्रेष्ठ थियो,
जातिहरूमा श्रेष्ठ थियो,
तर त्यसको अन्त
तर अन्त के हो?
सदाको विनाश हो।
सदाको विनाश हो है। त हामीले अमालेकको सम्बन्धमा हामी हेर्दैछौँ, यसमा के रहेछ त? आत्मिक पाठहरू हाम्रो लागि राखेको कुराहरू, यसले हाम्रो भुल दोष के देखाउने रहेछ, जति पनि पात्रहरू छ त्यसले चाहिँ देखाउने रहेछ कि। त्यसले गर्दा हामीले अरू वचन सुन्नुभन्दा यो कुरा हामीले थाहा हुनुपर्छ, जान्नुपर्छ है, अनि त्यो अनुसार हामीले रहनुपर्छ। त अमालेकको सम्बन्ध के छ भने जति जातिहरू छ संसारमा त्यो जातिहरू मध्येमा चाहिँ परमेश्वरले है, परमेश्वरले चाहिँ है एउटा जाति जो चाहिँ अमालेक चाहिँ हो त्यसलाई चाहिँ परमेश्वरले है चाहनु भएन। किन? उनीहरूको डर, परमको डर नभएको अनि उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि त्यसको अन्त्य के रहेछ? विनाश चाहिँ रहेछ। त अमालेक चाहिँ के छ भने अब यसको इतिहास हेऱ्यो भने है, यसको चाहिँ अमालेक चाहिँ के छ भने है, यो यसको इतिहास अब्राहमको छोरा को थियो? इसहाक। इसहाकको दुईवटा छोरा चाहिँ थियो, एसाव अनि यहूदा हो। त्यसमा चाहिँ के भन्छ परमेश्वरले है, कान्छालाई प्रेम गर्नुभयो, जेठालाई घृणा चाहिँ गर्नुभयो। कारण के छ? त्यसले गर्दा त्यसमा चाहिँ त्यसलाई हामीले थाहा हुनुपर्छ। हामीले अस्ति पनि हेरेको थियो, केही कुराहरू यसमा अरू के थप चाहिँ छ हामी त्यही कुरा हामी चाहिँ हेर्छौँ है। साउलले किन है उसले छोड्यो त, त्यो भेडा बाख्रा किन छोड्यो त? त्यसको अनाज्ञाकारिताद्वारा पनि हामीलाई चाहिँ के कुरा चाहिँ सिकाउँदैछ रहेछ, त्यो कुरा।